बाघको सङ्ख्या दोब्बर यस्तो छ, 10 वर्ष लागेर भएको हो। र एउटा चाहिँ नि बाघ एकदम दोब्बरै हुनुमा चाहिँ के थियो भने जुन 96देखि 2006 10 वर्ष जुन द्वन्द्व भयो, द्वन्द्वको टाइममा नेपालको बाघ झन्डै आधा घटेको थियो। भनेको बर्दियाको मात्रै हेर्नुभयो भने 60% चाहिँ नि बाघको सङ्ख्या घटेको थियो, 50वटाबाट 18वटामा झरेको थियो। अब त्यसको मतलब चाहिँ नि नेपालभरि नै त्यस्तो अवस्था थियो। त्यो भएर द्वन्द्वको इमिडिएटली पछि 2010मा 120वटा जुन 121 बाघहरू भनेर भनेको त्यो चाहिँ एकदमै कम सङ्ख्यामा बाघ थियो र त्यो बाघलाई चाहिँ नि दोब्बर गराउने भन्ने चाहिँ नेपालले कमिटमेन्ट गरेको हो। अब द्वन्द्वको कालमा बाघ किन मारियो भन्दाखेरि बढ्दो चोरी सिकारीको कारणले गर्दा, किनभने हाम्रो राष्ट्रिय निकुञ्ज आरक्षहरूमा ड्युटी गर्ने नेपाली सेना चाहिँ यता द्वन्द्वकोतिर मोडियो, किनभने राष्ट्रिय सुरक्षामा ड्युटी गर्नुपर्ने भयो र वन जङ्गलहरूमा चाहिँ चोरले फाइदा उठाए, त्यो भएर बाघको सङ्ख्या घटेको थियो। अब घटेर एकदम कम भएको बेलामा हामीले चाहिँ टार्गेट डबल गर्ने भनेको हो। त्यसरी चाहिँ नि गर्दाखेरि झन्डै 250 हाराहारी बाघहरू भयो भने नेपालको चाहिँ डबल हुन्छ भन्ने चाहिँ बेसलाइन र टार्गेट त्यसरी हो ब्याकग्राउन्ड। यो कसरी सफल भयो भन्दाखेरि द्वन्द्वकालमा एकदमै कम भएको अवस्थामा द्वन्द्वकाल पछि चाहिँ नि शान्ति प्रक्रिया पछि चाहिँ बिस्तारै यो चाहिँ सेक्युरिटी इम्प्रुभमेन्ट भयो एउटा। अर्को चाहिँ बाँके निकुञ्जको स्थापना अनि पर्सा आरक्षको चाहिँ नि एक्सटेन्सन गरेर बाघलाई चाहिँ नि हामीले एडिसनल हेबिट्याटहरू चाहिँ नि नेपालले चाहिँ नि सेक्योर गर्यो। र अर्को समुदाय, नेपाल पुलिस, नेपाल आर्मी, वनको सबैको चाहिँ नि र जनता र हामी जस्ता संस्थाहरू, राष्ट्रिय प्रकृति संरक्षण कोष लगायतका सम्पूर्ण संस्थाहरूको एकत्रित प्रयासको कारणले गर्दाखेरि चाहिँ नि यो सम्भव भएको हो। त्यो नै हो। त्यहाँबाट बाघ डबल हुनु चाहिँ मिराकल चाहिँ होइन, किनभने द्वन्द्वको कालमा चाहिँ असाध्यै घटेको थियो, अब बिस्तारै चाहिँ नि सेक्युरिटी इम्प्रुभ भएपछि त्यो चाहिँ पुरानो लेभलमा आएको हो। चिडियाखानामा बाघ राख्नु भनेको बाघको एजुकेसनल पर्पोजको लागि हो, किनभने हामीले नयाँ जेनेरेसनलाई बाघ कस्तो हुन्छ भनेर कहाँ लगेर पढाउने त? जङ्गलमा त गएर बाघ त देखिँदैन, त्यत्रो बाघ ल्याएछ, गैँडा ल्याएछ, हात्ती ल्याएछ, सबै जनावरहरू। चिडियाखानाको मेजर एउटा उद्देश्य भनेको एजुकेसन हो, कन्जर्भेसन एजुकेसन, बाघ कस्तो हुन्छ भनेर नजिकबाट फिल गर्नको लागि राखिएको। र अर्को चाहिँ चिडियाखानामा राखिएका बाघहरू चाहिँ फेरि हाम्रो केसमा चाहिँ सबै समस्याग्रस्त बाघहरू हुन्, मान्छे खान पल्किएका बाघहरूलाई ल्याएर यहाँ राखिएको, मार्नुको साटो यहाँ ल्याएर राखिएको हो सर। त्यसो हो। जुमा राख्दाखेरि पनि एउटा चाहिँ ग्लोबल मापदण्डभित्र रहेर राख्नुपर्छ, त्यो चाहिँ जायज हो। ल्याएर सबै बाघ जुमा राखेको होइन, केही समस्याग्रस्त बाघलाई चाहिँ जुमा राखेको हो। जुमा राख्नु चाहिँ जायज किन भन्छु भने मैले दुईवटा कुरा हुन्छ सर। एउटा जूको उद्देश्य चाहिँ एउटा भिजिटरको सेटिस्फ्याक्सन हो, अर्को एजुकेसन हो, र अर्को चाहिँ केही लोपन्मुख वन्यजन्तुहरूलाई जूमा ब्रिडिङ गराएर फेरि वाइल्डमा छोड्छ। त्यस कारणले गर्दा जस्तो हामीले जूबाट कृष्णसार बाहिर फेरि लगेर चाहिँ छोडेको हो। त्यही भएर जूमा चाहिँ कन्जर्भेसन ब्रिडिङ प्रोग्रामहरू पनि हुन्छ। जूका तिनवटा उद्देश्य हुन्छन्, त्यो उद्देश्य अनुसार चाहिँ नि केही जनावरहरू चाहिँ जूमा राखेर यो उद्देश्य प्राप्ति गर्नु चाहिँ नि ग्लोबल प्र्याक्टिस हो, त्यसलाई अन्यथा लिनु चाहिँ हुँदैन। बाघको यस्तो बिहेभियरमा तात्विक भिन्नता केही पनि छैन सर, किनभने बाघहरू मान्छेसित बाघहरूको कोइभोल्युसन सँगसँगै भएको तपाईँले हेर्नुभयो भने हाम्रा ढुङ्गे युगबाट जब मान्छे यो स्टेजसम्म आयो, वाइल्ड एनिमलहरूसित स्ट्रगल गर्दै कोइभोल्युसन सँगसँगै चाहिँ नि परिवर्तन हुँदै आएको हो। त्यस कारणले गर्दाखेरि यो 30 वर्षमा यो नै चेन्ज भयो भन्ने खास केही पनि देखिँदैन। 30 वर्षमा एउटा कुरा चाहिँ चेन्ज भएको देखिन्छ, जस्तो केही जङ्गलहरू थिए हाम्रो अतिक्रमण भए होइन, कन्टिन्युस फरेस्ट थियो चितवन के भन्नुहोस् तराईमा भने चाहिँ केही ठाउँमा सुकुम्बासी बस्तीहरू अथवा चाहिँ नि भए, रोडहरू साना थिए ठुला भए, त्यो परिवर्तन चाहिँ देखिया छ। नत्र भने खास ठुलो बाघको आनी बानीमा चाहिँ केही खास पर्टिकुलर चेन्ज भएको छैन। क्लाइमेटको चेन्जको असर आजको भोलि देखिँदैन, गर्न चाहिँ गर्न सक्छ, गर्छ, डेफिनेटली गर्ला, तर के असर पर्छ भनेर आजसम्म कोही वैज्ञानिकले ठोकुवा गरेर अध्ययन गरेका चाहिँ छैन। त्यो कसैले क्लेम गर्छ भने वाहियात हो। नेपालको केसमा हामीले एराउन्ड 300 टाइगर्सहरूको आसपासमा राख्दाखेरि एउटा ब्यालेन्स हो। अब बाघको धेरै एकदमै बढाउने भन्ने एजेन्डा होइन अहिले राज्यको।
अहिले भएको बाघलाई कसरी वैज्ञानिक व्यवस्थापन गर्ने र मानव र बाघको सहअस्तित्व कसरी कायम गर्ने अहिलेको एजेन्डा हो सर मूलत। अनि अर्को न्यारेटिभ के बुझ्नुपर्छ भने जङ्गलमा भएका सबै बाघहरू समस्याग्रस्त बाघ हुँदैनन्, द्वन्द्वमा आउँदैनन्। तपाईँसित 100वटा बाघ छ भने म्याक्सिमम् भनेको 5वटा बाघ मात्रै यदा कदा मान्छेसित समस्यामा आउने हुन्। त्यो भएर के हो भने 90%, 95% टाइगर्सहरू मान्छेको कन्फ्लिक्टमा आउँदै आउँदैन सर। र अबको अहिलेको व्यवस्थापनको चुनौती के हो भने ती 5% बाघहरू जो चाहिँ गाउँ बस्तीको छेउछाउमा बस्छन् अथवा बुढो भएका छन् अथवा दुईवटा बाघहरू लड्दाखेरि घाइते भएका छन्, त्यसलाई हामीले जङ्गलमा ठाउँ ठाउँमा रेगुलर क्यामेरा ट्र्यापहरू राखेर मोनिटरिङ गर्ने र ती बाघहरू त्यस्ता पोटेन्सियल्ली समस्यामा आउन सक्ने बाघहरूलाई आइडेन्टिफाई गरेर तिनीहरू समस्यामा आउनुभन्दा अगाडि नै व्यवस्थापन गर्यो भने मान्छे र बाघको द्वन्द्व हुँदै हुँदैन सर। किनभने मान्छे बाघको आहारा होइन, त्यो कुरो बुझ्नुपर्छ। र हामीले गरेको अध्ययनमा पनि के हो भने तपाईँको चितवनको बाघमा 100वटा, चितवनको जङ्गलमा 100वटा बाघ छ भने म्याक्सिमम् 5वटा बाघ मात्रै समस्याग्रस्त हुन सक्छ। त्यही भएर निकुञ्ज व्यवस्थापनले के गर्नु पर्यो भने त्यो 5वटा बाघ कुन हुनसक्छ भनेर जुन पेरिफेरीका ठाउँहरू अनि रेगुलर मोनिटरिङ क्यामेरा ट्र्याप लगाएर मोनिटरिङ गर्ने र प्रोएक्टिभ एक्सन्सहरू गर्ने हो भने मान्छे र बाघको द्वन्द्व नै हुँदैन। र अर्को दोस्रो पोइन्ट तपाईँलाई भनौँ, 98% ह्युमन टाइगर कन्फ्लिक्टका केसहरू गाउँ बस्तीमा भएको छैनन्, जङ्गलभित्र भए। जङ्गलभित्र कसरी भयो? निकुञ्जको कोर एरियामा निहुरो टिप्न जाँदा, राति लुकेर माछा मार्न जाँदा, अथवा तपाईँको भुलवश चाहिँ नि कुनै सामुदायिक वनहरूमा चाहिँ कहिले यदा कदा इन्काउन्टर भएर भएको छ। त्यो भएर मान्छेमा बाघको इन्ट्रेस्ट हुँदै होइन सर। मैले दुईवटा कुरा भने तपाईँलाई। त्यो भएर के हो भने मान्छेले हामीले बाघको आनीबानी चेन्ज गर्न सक्दैनौँ, बाबु तिमी नआऊ भनेर चाहिँ मान्दैन। हामीले जनतालाई के सिकाउनु पर्यो भने बाघ भएको जङ्गलमा जाँदा ग्रुपमा जाने, निहुरिएर कसैले काम गरिरहेछ भने कसैले वरिपरि हेर्ने, अथवा त्यहाँ चाहिँ समस्याग्रस्त बाघहरू छ त्यो जङ्गलमा भने अर्ली वार्निङ गरेर नजानुहोस्, त्यहाँ चाहिँ घटना हुनसक्छ भन्यौँ र रातिको टाइममा जङ्गलमा लुकीछिपी नजानुहोस् भन्ने कुराहरू भयो भने बाघले एभरेजमा म्याक्सिमम् देशमा बाघ हात्ती गैँडाले मान्छे मारेको भनेको एक वर्षको रेकर्ड हो 58 जना हो सर। नत्र एभरेजमा 22-25 जना मान्छे मात्रै यो वन्यजन्तुहरूले मार्छ वार्षिक। तपाईँ सर्पको इक्जाम्पल लिनुहोस्, सर्पले 30,000 स्नेक बाइट्स हुन्छ नेपालमा एभरेजमा एभ्री इयर, र 3,000 मान्छे मर्छ स्नेक बाइटबाट। अब कम्पेयर गर्नुहोस् त, स्नेक बाइटबाट 3,000 मान्छे मर्छ, बाघ हात्ती गैँडाबाट जम्मा 30 जना मान्छे एनुअली मर्छ भने त्यो ठुलो समस्या चाहिँ नि अब मान्छे मर्नु चाहिँ हुँदैन कुनै पनि हालतमा, त्यो चाहिँ एकदम मान्नु पऱ्यो। तर समस्यालाई के लाउने हो भने समस्या त स्नेक बाइट हो नि त। सर्पको एजेन्डा किन आउँदैन त्यति साह्रो, बाघ हात्ती गैँडाहरूकोमा चाहिँ किन यति एग्रेसिभली आउँछ भन्दा ती जनावरहरू ठुला छन्, क्यारिस्मेटिक छन्, सबैको एटेन्सन तान्छन्, त्यो भएर हो। त्यो भएर मैले सरलाई अहिले कन्क्लुजनमा भन्दाखेरि बाघ आफैमा मान्छेमा इन्ट्रेस्ट गर्दैन, म्यानेटर हुँदैन। जङ्गलमा भएका 100वटा बाघमध्ये जम्मा 5% बाघहरू मात्रै कन्फ्लिक्टमा आउन सक्छन् मान्छेसँग, त्यो पनि बुढो भएर, यदाकदा चाहिँ घाइते भएर, अथवा चाहिँ नि मान्छेको त्यो बगिनीले मान्छेको छेउछाउमा बच्चा हुर्काएर त्यो बच्चा पनि त्यस्तो भयो भने मात्रै म्यानेटर हुनसक्छ, नत्र भने हुँदैन। त्यो भएर व्यवस्थापनले के गर्नु पर्यो, त्यस्ता 5% टाइगर कुन हुन सक्छन् भनेर चाहिँ मोनिटरिङ सिस्टममा काम गर्नु पर्यो र बाघ चाहिँ मान्छेसित द्वन्द्वमा आउनुभन्दा अगाडि नै एक्सन लिनु पर्यो, नम्बर 1। दोस्रो, जनतालाई बाघसित कसरी सहअस्तित्वमा जान सकिन्छ भनेर बिहेभियर चेन्ज क्याम्पेन गर्नु पर्यो। जङ्गलमा जाँदाखेरि कसरी सुरक्षित जाने, कसरी बाघसित सहअस्तित्वमा बाँच्ने भन्ने कुरा चाहिँ एजुकेसन दिनु पर्यो। अब अर्को इक्जाम्पल दिन्छु म सरलाई। गत वर्ष चितवनमा 2 लाख पर्यटक भित्र गए, कसैलाई आक्रमण गर्यो बाघले? गरेन। किन गरेन? त्यहाँ तिनीहरूसित चाहिँ गाइड गएको छ। चितवनमा 500 भाइ बहिनीहरू गाइडको काम गर्नुहुन्छ, उहाँहरू हरेक दिन जङ्गल टुरिस्टलाई लिएर पैदल जानुहुन्छ, कसैलाई बाघले मारेको त छैन, किनभने उहाँले बाघको आनीबानी बुझ्नु भएको छ। बाघले यसो अवस्थामा एट्याक गर्न सक्छ, यस्तो ठाउँमा बाघ हुन्छ, बाघ भएको जङ्गलमा जाँदा यो प्रिकसन लिनुपर्छ भनेर उहाँहरूले तालिम लिनुभएको छ। अब यही कुरो हामीले सर्वसाधारण जो चाहिँ बाघको नजिकको जङ्गलमा बस्नुहुन्छ, जङ्गलको नजिकमा बस्ने सर्वसाधारणलाई हामीले सिकाउन सक्यौँ, उहाँको बिहेभियर चेन्ज गर्न सक्यौँ भने मान्छे र बाघको द्वन्द्व पनि निराकरण हुन्छ। बाघको सङ्ख्या बढेर जनतालाई दुःख दियो भन्ने चाहिँ लिङ्क चाहिँ नि डाइरेक्ट चाहिँ छैन सर। अब हामीले कहाँनिर हो भन्दा गर्नुपर्ने बाघको तपाईँ हेर्नुहोस्, चितवन निकुञ्जमा 2 लाख पर्यटक आएको कारण के हो? बाघ र गैँडाको कारणले आएको। बर्दियामा 20,000 पर्यटक आएको कारण के हो? बाघ र गैँडाकै कारणले आएको। त्यही भएर टाइगर बेस्ड टुरिज्मका कुराहरू, टाइगरलाई चाहिँ टुरिज्ममा अझ बढी प्रयोग गरेर हामीले राज्यले फाइदा लिने कुराहरू, त्यसमा चाहिँ हामीले चाहिँ प्राथमिकता दिनुपर्छ एउटा। अर्को चाहिँ बाघलाई जङ्गलमै राख्नको लागि बाघको आहारा प्रजातिहरू निकुञ्जभित्र बढाउनु पर्यो। त्यसको लागि चाहिँ त्यहाँको घाँसे मैदानहरूको सही किसिमले व्यवस्थापन हुनु पर्यो। त्यही भएर यसको सोलुसन छ, सोलुसनमा साइन्टिफिक किसिमले चाहिँ काम गर्न सक्नु पर्यो। बाघ भनेको इकोसिस्टमको अम्ब्रेला स्पेसिस हो। माथिबाट तपाईँले अम्ब्रेलालाई नै प्रोटेक्सन गर्ने किसिमले काम गर्नुभयो भने त्यसको छत्रसारीभित्र हुने सबै जनावरहरूलाई चाहिँ एक किसिमको फाइदा पुग्छ। हामीले बाघलाई नै भनेर धेरै ठुलो हेबिटेट म्यानिपुलेसन गऱ्यौँ भने नेगेटिभ इम्प्याक्ट पर्ला। त्यस कारणले माथिको एपेक्स बडीलाई अलिकति तपाईँले छत्र किसिमले चाहिने अम्ब्रेला स्पेसिसलाई फोकस गरेर कन्जर्भेसन गर्नुभयो भने अरू प्रजातिलाई पनि फाइदा हुन्छ। किनभने त्यहाँ त बाघ मात्रै हुँदैन नि त, बाघको आहारा प्रजातिको कुरा गर्छौँ, घरियालको कुरा गर्ला, गैँडाको कुरा गर्ला, हात्तीको कुरा गर्ला। वासस्थानलाई राम्रो राख्ने भन्ने कुरो भएपछि सबै खालका वन्यजन्तुहरूलाई फाइदा हुन्छ। अब यदा कदा त्यो मात्रैले पुगेन, पर्टिकुलर एटेन्सन दिने इन्डेन्जर्ड स्पेसिसहरू छ भने त्यस्तोलाई स्पेसिफिक एक्सन्सहरू गर्नु जरुरत छ। त्यो भएर यो बाघलाई मेजर फोकस हुने भयो र साइडमा अरू स्पेसिसलाई पनि चाहिँ उनीहरूको अवस्था अनुसार चाहिँ नि इक्वल फुटेज दिएर चाहिँ नि प्राथमिकता राखेर काम गर्नु पर्यो। उनीहरूको इन्डेन्जर्डनेस अथवा कतिको दुर्लभ हो, त्यो दुर्लभ धेरै नै दुर्लभ छ भने धेरै काम गर्नु पर्यो बचाउनको लागि, कम दुर्लभ छ भने ऊ कमन छ। अर्को क्वेसन सरले भनेको बाघ बढी भएर अरू जनावरलाई सिद्ध्याउँछ कि भन्ने कुरो होइन। किनभने कम्पिटिटिभनेस भनेको, कम्पिटिसन भनेको के हो भने तपाईँ हेर्नुहोस्, कम्पिटिसन भयो भने त के हुन्छ, फाइन कम एउटा राम्रो रिजल्ट आउँछ। यो इकोसिस्टममा पनि कम्पिटिसन भएन भने के हुन्छ भने जनावरहरू त्यो मा एउटा कम्पिटिटिभ बिहेभियरको विकास हुँदैन। इभोल्युसनमा के हुन्छ भने बाघले खान्छ भनेपछि बाघको चित्तल अथवा जरायो त्यो किसिमको अलर्ट हुन्छ उसमा, र उसले त्यही किसिमको डेभलप गरेर लाखौँ वर्षदेखि कोइभोल्युसनमा आएको हुँदा बाघले खाने कसलाई हो? बुढो भएकोलाई खाला, दौडिन नसक्नेलाई खाला, बिरामीलाई खाला, अथवा एकदमै ठुलो डोमिनेन्टलाई खाइदिएला। त्यसले के हुन्छ भन्दा थिनिङको काम गर्छ, छाट्ने काम गर्छ क्या सर। त्यो भएर कम्पिटिसनले कुनै स्पेसिसको सङ्ख्या लोप भएको चाहिँ अहिलेसम्म छैन। कस्तो अवस्था हुनसक्छ भने त्यो एकदमै सानो पपुलेसन छ, त्यसमा चाहिँ प्रेडेसन प्रेसर पर्यो भने मात्रै लोप हुनसक्छ। त्यस्तो अवस्था हाम्रो केसमा चाहिँ छैन। हामीले चाहिँ के छ भने सर दुई तिनवटा कुराहरू गर्छौँ। जस्तो फर्स्ट एउटा काम भनेको जङ्गलमा के भइरहेछ त नि, तपाईँले भने जस्तो गैँडा कति छन्, बाघ कति छन्, छन् भने भाले कति छन्, पोथी कति छन्, बच्चा बच्चीहरूको अवस्था कस्तो छ, बुढापाका कस्ता छन् भन्ने कुराहरूको यथार्थ चाहिँ अध्ययन अनुसन्धान गर्नु जरुरत हुन्छ। र हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोषले विभिन्न प्रजातिहरूको रेगुलर मोनिटरिङ गर्ने अनि तिनीहरूको वासस्थानको बारेमा पनि अनुगमन गर्ने र साइन्टिफिक रिपोर्ट पेपरहरूको माध्यमबाट चाहिँ नि राज्यलाई नलेज जेनेरेसनको कामहरू गर्ने काम गर्छ। तपाईँले भन्नुभयो नि बाघलाई भोलि क्लाइमेट चेन्जले के असर गर्न सक्छ, हिउँ चितुवालाई के असर गर्न सक्छ, यस्ता क्वेसनहरूको उत्तर चाहिँ नि को लागि लङ टर्म डेटाहरू चाहिन्छ। त्यो काम हाम्रो संस्थाले गरिरहेछ अहिले। अर्को चाहिँ कन्जर्भेसनमा टेक्नोलोजीलाई कसरी ल्याउन सकिन्छ न्यू टेक्नोलोजीहरूबाट, किनभने अहिले त संसार त टेक्नोलोजीमा चलिरहेछ। त्यही भएर जुन चाहिँ छ साइन्स को डेभलपमेन्ट भइरहेछ ग्लोबल्ली र लेटेस्ट टेक्नोलोजीहरूलाई ल्याएर वाइल्ड लाइफ साइन्समा प्रयोग गर्ने, जनावरहरूलाई कसरी सेटेलाइटमाबाट गर्न सकिन्छ, ड्रोनको माध्यमबाट कसरी गर्न सकिन्छ, थर्मल ड्रोनको युजबाट चाहिँ नि चितवनमा गैँडाहरूको गणना कसरी गर्न सकिन्छ लगायतको कामहरू जस्ता कामहरूमा चाहिँ नि यो संस्थाले काम गरिरहेको छ। एउटा छ अघि सरले भने जस्तो मानव र वन्यजन्तुको द्वन्द्व अलिकति बढ्दो अवस्थामा छ र त्यो द्वन्द्वमा आउने वन्यजन्तुहरूलाई व्यवस्थापन गर्ने काममा सरकारलाई यो संस्थाले सहयोग गर्छ। तेस्रोमा चाहिँ नि जुन वन्यजन्तु पीडित जनसमुदाय हुनुहुन्छ त्यसमा विभिन्न आय आर्जनका कार्यक्रमहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरूदेखि लिएर कन्जर्भेसनमा मेन स्ट्रिम गर्ने कामहरू जति पनि छ त्यस्ता कामहरू यो संस्थाले गर्छ। हामीले सदर चिडियाखाना जुन चाहिँ छ त्यो जूको पनि व्यवस्था गर्छौँ र समुदायमा आधारित कन्जर्भेसन भनेर चाहिँ यो अन्नपूर्ण, मनास्लु, गौरीशङ्कर जस्ता संरक्षण क्षेत्रहरू व्यवस्थापन गर्ने कामहरू पनि गर्छौँ। त्यो भएर समग्रमा राज्यले संरक्षणमा अपनाएका विभिन्न नीति नियमहरू छन्, ती नीति नियमहरूलाई कार्यान्वयन गर्नको लागि सहयोग गर्नेको रूपमा चाहिँ यो संस्थाले काम गर्छ र त्यो कामहरू गर्दाखेरि साइन्स बेस्ड हुनुपर्छ भनेर साइन्टिफिक नलेज जेनेरेसन गर्ने काममा पनि हामीले मद्दत गर्छौँ।